दर्शक, केपी शर्मा ओलीले अध्यादेश मार्फत गरेका 52वटा संवैधानिक नियुक्तिहरूका विरुद्ध परेको रिटका अन्तिम फैसला आज आउने अपेक्षा गरिएको थियो। सोही बमोजिम यहाँ मिति पनि निर्धारण गरिएको थियो। जेठ 28 गते अर्थात् आज नै फैसलाको मिति राखिएको थियो। निसु अर्थात् निर्णय सुनाउने दिन आजका लागि तोकिएको थियो। तर आज आएन फैसला, आज फैसला आएन, नयाँ मिति आयो। नयाँ मिति भनेको असार 18 गतेका लागि तोकिएको छ। यसमा सर्वोच्च अदालतले न्यायाधीशहरूका लागि धेरै मिसिलहरू, धेरै फाइलहरू भएका कारणले अध्ययनका लागि समय पर्याप्त नभएको कारणले न्यायाधीशहरूले अर्को मिति तोकेको तर्क पेश गरेका छन्। यद्यपि यो विषयको सुनवाई जेठ 1 गते सकिएको। जेठ 1 गते सुनवाई सकिएपछि जेठ 16 सम्ममा हतार भयो भनेर बाँकी बहस नोटहरू मगाइयो र त्यो बहस नोटको 2 हप्तापछि अर्थात् 28 गते निर्णय सुनाउने दिन, निसुको दिन, अन्तिम फैसलाको दिन, फैसला सुनाउने दिन निर्धारण गरिएको थियो। त्यो आजको मिति थियो। तर आज पनि फैसला आउन सकेन। आज नयाँ मिति आएको छ फैसला सुनाउने, त्यो असार 18 गते। यसमा सर्वोच्च अदालत प्रशासनको आफ्नै तर्क छ। सर्वोच्च अदालत प्रशासनले भनेको छ यसमा अन्यथा केही पनि छैन। यो फेरि यसमा अन्यथा छ कि भनेर शङ्का उपशङ्काहरू किन उत्पन्न भयो भने यो अत्यन्तै प्रतीक्षा गरिएको विषय थियो। त्यो बेलाका प्रधानमन्त्री जो अहिले पनि प्रधानमन्त्री छन् केपी शर्मा ओलीले 2 चरणमा गरेका 52वटा संवैधानिक नियुक्तिहरू अवैधानिक भए भनेर अदालतमा मुद्दा पर्छ। 4 वर्षसम्म त्यसमा सुनवाई हुँदैन। 4 वर्षपछि निरन्तर सुनवाई हुन्छ। अहिले त 5औं वर्ष प्रवेश गरिसकेको छ, प्रवेश गरेको छ। अब कतिपयको कार्यकाल उमेर हदका कारण जानेहरू विदा भइसकेका छन्। अब कतिपय संवैधानिक नियुक्ति पाउनेहरू संवैधानिक आयोगहरूमा, संवैधानिक निकायहरूमा नियुक्ति पाउनेहरू अब आफ्नो कार्यकालको उत्तरार्धतिर छन्, अन्तिम अन्तिम चरणमा छन्, सबै नै अवकाश हुने अवस्थामा छन्। यति लामो समयसम्म यो विषय लम्बिएको छ, तन्किएको छ न्यायालयमा। कतिपयले भनिराखेका छन् कि पछिल्लो समय उनीहरूको कार्यावधि न्यायालयको कारणले लम्बिएको छ। यस हिसाबले पनि यसमा अलि धेरै चासो छ, यस हिसाबले पनि यसमा अलि धेरै आशंका छ। तर त्यही आशंकालाई बल पुग्ने गरी तसकिन सबैलाई अचम्मित पार्दै सबै एकदम जिज्ञासु नजरले सर्वोच्च अदालततर्फ आज हेरिरहेका थिए। तर सबैलाई अचम्मित तुल्याउँदै आज पनि अन्तिम निर्णय सुनाउने अर्थात् अन्तिम फैसला सुनाउने दिन सरेको छ, उक्त मिति सरेको छ। र यसमा सर्वोच्च अदालत प्रशासनले तर्क दिएको छ कि न्यायाधीशहरूले, श्रीमानज्यूहरूले अध्ययनका लागि पर्याप्त समय पाउनु भएन, थप अध्ययनका निमित्त यो समय लम्ब्याइएको हो र प्रत्येक बुधबार मात्रै फैसला सुनाउने प्रचलन भएको कारणले नै 2 हप्ता पर सारिएको हो, अन्य बार यो पार्न सकिएन।
आज सर्वोच्च अदालतमा सम्माननीय प्रधान न्यायाधीशज्यू, वरिष्ठतम मान्य न्यायाधीश श्री सपना प्रधान मल्लज्यू, मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यू र मान्य न्यायाधीश डाक्टर श्री कुमार चुडाल श्रीमान र मान्य न्यायाधीश डाक्टर श्री नकुल सुवेदी श्रीमानको इजलास रहेको संवैधानिक इजलासमा 2077 WC 0026 को नम्बरको उत्प्रेषण मुद्दा निवेदक अधिवक्ता ओमप्रकाश अर्याल, विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको उत्प्रेषणको यो मुद्दाको आज निसो रहेको थियो। यो निसोमा यो मुद्दामा लगाउमा रहेका 15 थान मुद्दाहरू पनि रहेको कारण दिनभर श्रीमानहरू यो निसोको सन्दर्भमा मिसिलको अध्ययनमा रहनुभएको अवस्था थियो र यसमा मिसिलको धेरै मिसिलहरू कागजातहरू भएको कारणले अध्ययनमा समयको सीमितता भएको कारणले आज यो निसोको लागि पर्याप्त समय नभएको अवस्था हुँदाखेरि अब आगामी 2082 असार 18 गतेको लागि यो मुद्दाको निर्णय सुनाउने मिति सरेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र आज संवैधानिक इजलासमा दुईवटा अरू मुद्दाहरू पनि निर्णय सुनाएको लागि यो निर्णय सुनाउने र अरू रेगुलर पेशीमा चढेका थिए र अरू मुद्दाहरू पनि समयको कारणले मुद्दाहरू सुनवाई हुन सकेको अवस्था नरहेको पनि जानकारी गराउन चाहन्छु।
यो 3 साता पर धकेलिएछ अलि।
यो अध्ययनको सन्दर्भमा यो संवैधानिक इजलासको हाम्रो बुधबार बुधबार यसको पेशी जाने जुन सन्दर्भ एउटा ट्रेन्ड हामीले मुद्दा व्यवस्थापन सन्दर्भलाई बुधबार बुधबार राख्दै आएको जुन अवस्थामा यो पनि अब असारको 18 गते यो बुधबारको लागि नै तोकिएको जुन अवस्था छ। र पेशी व्यवस्थापनको सन्दर्भमा हामी सर्वोच्च अदालतले अहिले मुद्दा व्यवस्थापनलाई हामीले रणनीतिक योजनाबद्ध रूपमा कामकाज गरिरहेका छौँ। र अहिले हाम्रो पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना लागू भइरहँदाखेरि हामीले यो आर्थिक वर्षमा 8 वर्ष नआएका मुद्दाहरूलाई शून्य बनाउने सन्दर्भमा मुद्दाहरूको क्लस्टरिङ गरेर व्यवस्थापनहरू गर्दै आएका छौँ। र यो मुद्दाको व्यवस्थापनको सन्दर्भमा एउटा जटिलता के छ भन्दा मुद्दाको क्लस्टरिङको आधारमा मुद्दाहरू हामीले पेशी चढाइरहँदाखेरि कहिले कहिले सीमानाहरूको सङ्ख्या जुन संविधानले तोकेको सङ्ख्या बमोजिमको नियुक्ति नभएको अवस्थाको कारणले गर्दाखेरि पेशीहरू स्थगित हुने, सुनवाईमा चाहिँ पालो नआउने समस्याहरू सेवा गराएको रहेको अवस्था थियो। अब नियुक्तिको जुन क्रम अघि बढेको कारणले आशा गरौँ त्यसलाई पनि एउटा व्यवस्थापन गर्न सकिएला। र यो मुद्दा व्यवस्थापनमा अहिले हाम्रो यो आर्थिक वर्षमा 308 मुद्दाहरूबाट हामीले 8 वर्ष नआएका मुद्दाहरू सुरु गरेकोमा आजको मितिसम्म आइपुग्दा जम्मा 8 थान मुद्दाहरू 8 वर्ष नआएका मुद्दाहरू बाँकी छन्। अब 5 वर्ष नआएका मुद्दाहरू हाम्रो 1500मा मात्रै जुन आएको अवस्था छ। र मुद्दा व्यवस्थापनमा हामीले सूचना प्रविधिको प्रयोगलाई पनि अवलम्बन गरेका छौँ। यी सम्पूर्ण कुराहरूलाई हामीले विभिन्न समयमा मिडियाहरू मार्फत पनि यसलाई सार्वजनिक पनि गरेका छौँ। र मिडियाहरूबाट जुन एउटा कोअपरेसन हामीले जुन पाइरहेको छौँ, समय समयमा हामीले गरेका काम कारबाहीहरूलाई जनमानसमा जुन पुर्याउने कुराहरू, न्यायका उपभोक्ताहरू समस्या जुन पुर्याउने कुराहरूमा जुन मिडियाले पनि एउटा सकारात्मक भूमिका खेलेको छ, त्यसको लागि पनि यो मिडियाको लागि चाहिँ एउटा मिडियाप्रति आभार पनि व्यक्त गर्न चाहन्छु।
थप के राय बाजिएको यताउति केही त्यो
यसमा यो चाहिँ
होइन, यसमा यो निर्णय सुनाउने सन्दर्भमा अध्ययनको कुरा, अध्ययनकै क्रममा चाहिँ अध्ययन गर्न समय नभएकै कारणले गर्दाखेरि यो 3/18मा सरेको कुरा हो।
किसिमको आशंका पनि भइरहेको छ।
अब फाइनल्ली अरू कुराहरू चाहिँ अब यो अध्ययनकै क्रममा भएको कारणले यसमा अरू अन्यथा केही कुराहरू छैन। यसमा असारको 18 गते यसको कुरा डिटेल कुरा थाहा हुन सक्ने सम्भावना रहन्छ।
यसमा हजुरले अध्ययन भन्नुभयो, हाम्रो चाहिँ 16 गते नै सबै मगाइसकेको थियो, वकिलहरूबाट अधिवक्ताहरूबाट आफ्नो
नोट,
अब यो
बस नोटहरू मगाइसकेको थियो।
बस नोट
बेन्चको कुरामा अब यसमा यसको भित्री कुराहरू बेन्चको डोमेनको कुरा हो, बेन्चले गर्ने कुरा हो होइन। अब अहिले हामीले के छ भन्दाखेरि बेन्चले अध्ययन गर्नु 15वटा मुद्दा भएर समयको अभावको कारणले गर्दाखेरि यो असार 18 गतेको लागि जुन निर्णय सुनाउने मिति तोकेको छ अहिले त्यही बुझौँ हजुरहरूले।
त्यो दिन आउँछ भन्ने अपेक्षा गरौँ।
18 गते आउँछ भन्ने अपेक्षा गर्न सकिन्छ?
होइन, अपेक्षा गरौँ अब होइन असार 18 गते मिल्ने त्यो समय तोकिएको छ, त्यसमा हामीले अपेक्षा गरौँ, आशा गरौँ, प्रतीक्षा गरौँ।
आउँछ नै भन्न सकिन्छ?
एउटा त यसो हुँदो रहेछ, यो चाहिँ धेरै धेरै समयपछि भयो नि त यो।
अर्को कुनै 18 28 त तोकिँदैन भन्ने कुरा हो। 8
यसको त 2077 पुसको कुरा हो, त्यो बेलादेखिको विवाद लामो 5 वर्षै पुग्न लाग्यो।
हो।
त्यो हुँदा पनि मान्छेले चासो राखेर यो चाहिँ किन भयो यति ढिलो भन्ने हिसाबले।
होइन, यो चासो राख्ने कुरा एउटा स्वाभाविक कुरा छ। हामीले अहिले मैले भने 8 वर्षीय मुद्दाहरूलाई शून्य बनाउने रणनीतिगत हिसाबमा हामी जुन हिँडिरहेको अवस्थामा मुद्दा व्यवस्थापनलाई कतिपय कुराहरू यो अभियानका मुद्दाहरू हामीले अभियानका मुद्दाहरूलाई स्थगित नगर्ने हिसाबमा 8 वर्ष नआएका मुद्दाहरू स्थगित नगर्ने, अब हेर्न नमिल्ने सीमाहरू जुन पर्ने सन्दर्भमा ती कुराहरूलाई विचार गर्ने गरेर हामीले पेशी व्यवस्थापनको गर्ने कुराहरू सन्दर्भ कुराहरू गरेका छौँ। अब बेन्चको जुरिस्डिक्सनको बेन्चको स्वाभाविकको कुराहरू अब यो हाम्रो चर्चाको विषयको रहने कुरा छैन, बेन्चले आफ्नो हेरेर गर्ने कुरा छ। र एउटै कुरा के हो भन्दा अब हामीले ढुक्कसँग के भन्न सक्ने अवस्था छ भन्दाखेरि अब धेरै पुरानो मुद्दाहरू सर्वोच्च अदालतमा हामी छन् भन्ने कुराहरू चाहिँ भन्नुपर्ने अवस्था छैन। अब देशभरका अदालतहरूमा हामीले डिसिएम पद्धतिहरू लागू गरेका छौँ उच्च र जिल्ला अदालतमा। यो भनेको फरक मुद्दा व्यवस्थापनको कुरा हो। यसमा फरक मुद्दामा चाहिँ मार्ग समूहहरू मुद्दाको केस वाइज मार्ग समूह अनुसारको 6 महिना, 12 महिना, 18 महिनामा मुद्दाहरू फर्चुट गर्ने हिसाबमा हामीले कामहरू गरिरहेका छौँ। त्यसमा हामी धेरै सफल पनि छौँ। र उच्च र जिल्ला अदालतहरूमा 2 वर्षीय मुद्दाहरूलाई शून्य बनाउने हिसाबमा हामी लागिरहेका छौँ र सर्वोच्च अदालतमा पनि समयबद्ध हिसाबमा यसलाई मुद्दालाई पुराना मुद्दाहरूलाई फर्चुट गर्ने हिसाबमा हामी लागिरहेका छौँ। र यहाँहरू सम्पूर्ण यो जनमानसमा सुसूचित गर्ने हिसाबमा चाहिँ सहयोग गर्नुभएकोमा यहाँहरूलाई पनि धन्यवाद छ।
जाँदा जाँदै 18मा चाहिँ आउँछ नै, अर्को 8 अथवा 28 अथवा पछाडि 8को फुर्को जोडिँदैन भन्ने आशा गर्न सकिन्छ। अब
यो 3/18 मा निर्णय सुनाउने मिति तोकिएको छ, यति कुरा बुझौँ। अब यो अरू न्यारेट हजुर आफ्नो गरौँ।
यसमा कानुन व्यवसायीले पनि असन्तोष व्यक्त गरेका छन्। हामीले यो विषयमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको धारणा लिएका छौँ। दिनेश त्रिपाठीको भनाइ छ, यसले न्यायालयप्रति राम्रो धारणा बन्ने छैन, यो गलत भयो, यो सर्वाधिक चासोको विषय थियो, यसलाई धेरैले पर्खिराखेका थिए, सबैले पर्खिराखेका थिए, छिट्टो आओस् भन्ने चाहना थियो, तर लम्ब्याइयो। अब किन लम्ब्याइयो र लम्ब्याउन पनि धेरै किन लम्ब्याइयो? एक दुई दिनभित्र फैसला सुनाउँदा पनि हुन्थ्यो, अर्को मिति एक दुई दिन पछिको तोक्दा पनि हुन्थ्यो, त्यो किन तोकिएन? उनले समेत वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको पनि रिट निवेदन छ, उनले पनि बहस गरेका छन् यहाँ यो विषयमा। हो, तिनै दिनेश त्रिपाठीले पनि असन्तोष व्यक्त गरेका छन्। यसबाट प्रष्ट हुन्छ कि कानुन व्यवसायीहरू पनि यो निर्णयले सन्तुष्ट छैनन्। हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, जसले रिट निवेदन समेत दायर गर्नुभएको थियो। नमस्कार, यहाँलाई स्वागत गरेँ धेरै धेरै।
धन्यवाद।
र के हो भएको आज? आज त सबैले यो बहुप्रतीक्षित मुद्दाको फैसला आउला भनेर अपेक्षा गरेका थिए।
होइन, अब आज चाहिँ अब दिनभरि माननीय न्यायाधीशजीहरू निर्णय सुनाउने भनेर अब छलफलमा बस्नुभएकै हो।
संवादमा रहनु हो।
उहाँहरूको अरू इजलास पनि बसेन, अरू मुद्दामा पनि उहाँहरूको सुनवाई भएन। त्यो कारणले चाहिँ अब संयुक्त इजलासहरू पनि प्रभावित भयो। दिनभरि करिब करिब दिनभरि जसो उहाँहरूले छलफल गर्नुभयो। तर अब आज चाहिँ के हो भने अब त्यो चाहिँ उहाँहरूले निष्कर्षमा पुग्न सक्नु भएन, निर्णयमा पुग्न सक्नु भएन। र अहिले चाहिँ फेरि असार 18 गतेको लागि नयाँ निर्णय सुनाउने नयाँ डेट तोकिएको छ। अब आशा गरौँ असार 18 गते सर्ने छैन र त्यो दिन चाहिँ हामीले चाहिँ निर्णय सुन्न पाउनेछौँ भन्ने आशा गरौँ।
अहिले तपाईँले के बुझ्नु भएको छ, रायबाजी हो अथवा के भयो?
होइन, यस्तो कुराहरू राय बाजियो भने पनि, राय बाजियो भन्ने कुरा त्यस्तो कुनै औपचारिक रूपमा त्यो कुरा आएको छैन। औपचारिक रूपमा त्यो अहिले निर्णयको प्रक्रियामा हुँदाखेरि त्यो भन्न नि मिल्दैन, त्यो कुरो बाहिर ल्याउन नि मिल्दैन।
हो
तर राय बाजिएको हो भने पनि अब यसमा त बहुमतको राय जे हो त्यही नै अदालतको राय मानिन्छ।
हो
3 जनाको राय जे हो त्यो अदालतको राय मानिन्छ।
हो
4 र 1 पनि हुनसक्छ, 3 र 2 पनि हुनसक्छ, होइन?
हो
त जे भए पनि आखिर अदालतले एउटा निष्कर्षमा चाहिँ त्यो बहुमतको आधारमा पुग्न सक्छ। त्यस कारण अब राय बाजिए पनि जे भए पनि बहुमतको निर्णय चाहिँ मान्य हुन्छ, बहुमतकै निर्णय चाहिँ अपरेटिभ हुन्छ, अपरेट गर्छ। त्यस कारण अब त्यो आज हुन सकेन। अब सारा मुलुकको आँखा चाहिँ आज सर्वोच्च अदालतमा थियो, सारा मुलुकले चाहिँ प्रतीक्षा गरिरहेको थियो।
हो हो
र एउटा कुरा के छ भने एक त यसै पनि यो मुद्दा चाहिँ झन्डै झन्डै 4.5 वर्ष बितिसक्यो, उनीहरूको कार्यकालै 4.5 वर्ष बितिसक्यो।
बितिसक्यो। उमेर हदका कारणले जानेहरू गइ नै सके बिदा भएर।
गए कसले के भयो, तर अब यति चाहिँ ढिलाइ गर्नै हुँदैन थियो, किनभने यो त एकदमै अर्जेन्ट कन्स्टिट्युसनल इस्यु हो। यसको त वास्तवमा जसरी संसदको सुनवाई लगातार भएको थियो त्यसै गरी यसको लगातार सुनवाई गरेर त्यही बेला यसको छिनोफानो गर्नु पर्थ्यो 77 सालमै।
हो 77 सालमा, यो 82 सालमा आइपुग्दा पनि
तर आज 4.5 वर्ष, एक्ज्याक्टली 4.5 वर्ष बितिसक्यो। त्यो पनि यो सुनवाई पनि 3 महिना 4 महिना लगाएर त्यो सुनवाई भयो। एउटा आज सुनवाई हुन्छ, फेरि एक महिनापछि अर्को मिति तोकिन्छ। अब त्यही चाहिँ अहिले फेरि यो निर्णय सुनाउने मिति पनि पटक पटक सर्दै गयो। अब यो चाहिँ एउटा चाहिँ यो कुरा चाहिँ अलिकति अब यसलाई के भन्ने, अब अदालतको कुरा हो, धेरै भन्न नि मिल्दैन।
कङ्ग्रेस महामन्त्रीले अवहेलनाको मुद्दा खेप्नु पर्यो हो।
तर होइन, तर चाहिँ के हो भने यो गर्नु पर्थ्यो। यो चाहिँ एउटा अर्जेन्ट, किनभने यो त संसदको विघटनभन्दा पनि खतरनाक मामिला हो नि। यो त स्टेट नै क्याप्चर भयो नि, किनभने यो संवैधानिक निकायहरू भनेको राज्यको एउटा चाहिँ वाचडग इन्स्टिट्युसनहरू हुन्। राज्यका सबै निकायहरूलाई चाहिँ यसले वाच गर्छ, होइन, छन्।
फेरि एउटा दुईटा छैन, 52वटा छ, सबै संवैधानिक निकाय छ।
र एक्ज्याक्टली अब चाहिँ संवैधानिक निकायको असंवैधानिक ढङ्गले गरिएको नियुक्ति अब अहिले र त्यो नियुक्तिले निरन्तरता पाइरहेको छ। अब अहिले त अदालतकै कारणले निरन्तरता पाएको देखियो। अब जस्तो भन्नु न ठिक छ, आज भएन त कमसेकम यो त अर्जेन्ट इस्यु थियो नि, भोलि पर्सिमै गर्नुपर्छ।
अदालतले गरेको विलम्बको कारण भोलि भोलि गरे भयो हुन्थ्यो, पर्सि गरे भयो।
लगातार चाहिँ के छ भने उहाँले निसुमा बसेर लगातार एउटा निर्णयमा पुग्नु पर्थ्यो भन्ने चाहिँ मेरो फिलिङ हो। वास्तवमा चाहिँ के छ भने यो चाहिँ अर्जेन्ट इस्यु हो, अदालतले त्यसको संवेदनशीलतालाई बुझ्नुपर्छ।
आज सारा मुलुकको ध्यान यहाँ छ।
हो।
4.5 वर्षसम्म यसै पनि गैरकानुनी ढङ्गले जागिर खाइसक्यो उनीहरूले। त ठिक छ, जे हो अदालतले एउटा निकास दिनुपर्छ, अदालतले एसर्ट गर्नुपर्छ। यो जबकि यो भेरी सिम्पल केस हो, योभन्दा सिम्पल क्लियर केस हुनै सक्दैन, किनभने अध्यादेश नै गैर संवैधानिक छ र त्यसपछि संसदीय सुनवाई बिना नै नियुक्ति गरिएको छ। योभन्दा क्लियर केस के हुन्छ?
सरकारले अध्यादेश ल्याउन नपाउने भन्ने हुन्छ नि, कसरी अवैधानिक हुन्छ अध्यादेश?
होइन, अध्यादेश पनि होइन, अध्यादेश पनि संविधानलाई मिचेर अध्यादेश आएको छ। अध्यादेशको चाहिँ मर्म र भावना यो हो र नियुक्ति गर्नको लागि पनि कहीँ अध्यादेश ल्याइन्छ? त्यसो के त्यो त हास्यास्पद भयो नि। त्यस कारण के छ भने अध्यादेश ल्याउने संसद भङ्ग गर्ने यस्तो पनि कहीँ हुन्छ? त्यस कारण के संसद हुँदाहुँदै अध्यादेश ल्याइएको छ, त्यसपछि संसद भङ्ग गरिएको छ।
अनि के तपाईँको आशंका चाहिँ, तपाईँको आशंका के हो अहिले अदालतमाथि पनि सरकार हाबी भयो भन्ने हो?
होइन, त्यो चाहिँ त नभनौँ, त्यतातिर म जान चाहन्न। हावी चाहिँ भएको छैन होला, तर अब यो चाहिँ 5 जना मान्य न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूको बिचमा भरसक चाहिँ सर्वसम्मत निर्णय गर्ने चाहिँ उहाँहरूको प्रयास होला, एउटा चाहिँ मध्यगता कायम गरौँ भन्ने एउटा विश्वास होला। किनभने यो एउटा सिरियस कन्स्टिट्युसनल म्याटर होस्, यसमा चाहिँ एउटा डिभाइडेड चाहिँ एउटा मेसेज नजाओस्, कोर्ट चाहिँ डिभाइडेड छ भन्ने मेसेज
हो। त त्यसका लागि त यति धेरै कुर्नै पर्दैन। तपाईँको 1 गते जेठ 1 गते सुनवाई सकियो, जेठ 16 गतेसम्ममा तपाईँहरूसँग नोट मगाइयो होइन, बहस नोट, र त्यसपछि पनि पर्याप्त समय थियो, 2 हप्ता थियो, र त्यसपछि पनि यदि केही विवाद भयो, मनमुटाव भयो, मिलेन कुरा भने भोलिसम्म टुङ्गिहाल्थ्यो नि।
हो। होइन, यो चाहिँ यसले अदालतको बारेमा राम्रो मेसेज जाँदैन। यो कुरा चाहिँ माननीय न्यायाधीशहरूले हेक्का राख्नुपर्छ। This urgent constitutional issue, यो चाहिँ सिरियस म्याटर हो।
ए भनेको अदालत कसरी चलेको छ भन्ने कुरामा प्रश्न उठ्छ, म्यासेज राम्रो जाँदैन
होइन अदालत कसरी चलेको छ भन्दा पनि अदालतले यस्तो निर्णयलाई यस्तो के भन्छ भने जस्टिस डिले जस्टिस डिनाई भन्छ क्या।
डिनाइ।
यस्तो अर्जेन्ट कन्स्टिट्युसनल इस्युमा त प्रम्प्ट डिसिजन गर्नुपर्नेमा झन्झन लम्बिँदै गएको कुरा चाहिँ यसलाई धेरै सकारात्मक, यसलाई सकारात्मक मान्न सकिँदैन। तर ठिकै छ, अब 18 गते भएको छ, एटलिस्ट 18 गते चाहिँ कमसेकम होस् भन्ने अपेक्षा गरौँ र होस् नै भन्ने चाहिँ भन्ने उता चाहिँ नसरोस्, अब नलागोस् एकदम हो।
होस्, आओस्, अपेक्षा गरौँ, त्योभन्दा उता नसरोस्। अर्को 8को फुर्को पछाडितिर नलागोस्। अब 28 8 होइन, 28 18, 18 फेरि 8,
अब यो चाहिँ 8ले चाहिँ गरोस्, 28मा भएन 18मा हुन्छ, ल टुङ्गियोस्, 28मा नभए पनि 18मा हुन्छ।
यो श्रृङ्खला टुङ्गियोस्। हस्, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।